फोनै आउट नहीं त
फोने डेड हो गेलै त हम कथी कहियो बेटा के कोन की कोन
बेटी अडप्ट कलो न होइयो।
एनी एडप्ट अथी त रखल है से एडप्ट कर।
हमरा त कहाँ
बहुत टेंशन रहै छै बेटी के।
न मम्मी बेटी है ना त केतना है अपन दुख याद
कथी?
बेटी के त ऐसे भी दुख है ना।
उ त घर में त रहतै ना।
पतो न कथी बेटा
घर में त रहतै, बेटा के कथी कुछो रहतै।
मतलब मारा पीटी हो यो न।
Yes, why can't?
हाँ, उहो है, लेकिन आज कतनो के अथी किनको कुछो होत ना त अपना अपना एतेक तरफ पर कि अथी न कर सके कुछो होत, किनको कुछो होत ना त सीधे मन सीधे तरफ ओइसे बढ़िया तू बेटी।
जेकर बेटा है ना उहे सब ई सब कहे है। हमरा सबके तो बेटो है बेटी है, बेटा कहै छै बेटी कहै छै, केनाहु कहत केनाहु खसत।
तबे तो ठीके है, बेटो ठीक है।
त्यस्तो पनि के नेपाली नेपालीको भोट भए पनि भोट खसाल्न चाहन्छ भनेर त्यो हुँदो रहेछ भनेको यतार्थ भनेको त्यही हो।
युवराजीले फेरि त्यसपछि एकदम गल्ती कुरामा लाग्यो। के लाग्यो आफू आउँदाखेरि चाहिँ ब्रिटिस बिएनओ भन्छ नि, के अरे हङकङको अब ब्रिटिस ओभरसिज नेसनल ओभरसिज भयो भने चाहिँ आफूले बिएनओमा आउनु रातो लिएर
होइन, म भन्छु, मेरो बुवाको आँखा कुल छ क्या, मेरो बहिनीहरूको यो छ नि केस खैरे जस्तै छ, किनभने होइन, सुन्नु तपाईँ, सुन्नु, म तपाईँले भयो के भने हामीहरू उतैतिरबाट 5-7 पुस्ता भइसक्यो।
रङ्गला होला। कहाँबाट आउनुभयो?
थाहै छैन, राजनीति थाहै छैन, 7-8 पुस्ता भइसक्यो।
किन नहुने, आफ्नो बाउ त फलानुको सन्तान भन्थ्यो।
के भन्थ्यो भने हामी भनेको एन्टी किङ हो क्या, हामी माओइस्ट पनि।
Playing with it. Go in there. Guys, get away, get away. Are you getting wet?
Oh, enough.
Four.
This is the last time taking water.
I don't know who done that. I was here.
Yeah, I'm telling you.
Mommy.
Yes.
I just want to look. Oh, what a epic.
Yep. Come.
विरोध गर्नुहोस् क्या।
तपाईँ चाहिँ दरभङ्गामा जग्गा छ भन्ने अनि यहाँ आएर चाहिँ
तपाईँ जन्मिया चाहिँ नेपालमा कि इन्डियामा यार? तपाईँ जन्मिया चाहिँ नेपालमा कि इन्डियामा?
जन्मेको होइन, मेरो घर चाहिँ यहीँमा हो, त्यही हो।
दरभङ्गा। त हो।
हामी भनेको राणा प्रताप महासंघ, उहाँले भन्दै मेरो आमाको तिम्रो बाउ आमा सब गोरो गोरो, हामीभन्दा पनि गोरो छ, तिमी कालो भने अनुग्रह गरौँ।
टाइपको पनि अर्गनाइजेसन सबै त अर्गनाइजेसनहरू छँदैछ, तर यसलाई हामी सामूहिक रूपमा एउटा अम्ब्रेलाको रूपमा एनआरएनलाई यस्तो बनाऊँ कि हामी सबै भनौँ कि मेरो एनआरएन। मैले अलिकति एनआरएनको कुराहरूमा भन्दाखेरि अलिकति मलाई चित्त बुझेको छैन, किनभने यसको डाटा जुन रेकर्ड छ अलिकति मिलेको छैन। जहाँसम्म यो के भन्छ सदस्यताको कारण हो, कसैले 10 पाउन्ड भन्दाखेरि पनि चित्त दुख्छ, यो 10 पाउन्ड भनेको धेरै हो, तर हामी 10,000 एनआरएनलाई काट्यौँ भने लाखभन्दा बढी यहाँ हामी नेपालीहरू, तर अलिकति यसलाई पैसै घटाएर कसैले मर्का नपरोस्, राम्रो तरिकाले हाम्रो एनआरएन होस्, राम्रो एनआरएन बनोस् बने भने चाहना होस् भने सबै समुदायबाट राम्रो पोजिटिभ आयो भने एकदम राम्रो एनआरएन हुन्छ। जस डुअल सिटिजनसिपको कुरा छ, अहिले संविधानमा त्यस्तो छैन, तर यहाँ वास्तवमा पोलिटिकल पार्टीको पनि त्यति जरुरी छ, किनभने ब्याक सपोर्टको लागि त्यो पनि यो नै जरुरी छ। किनभने हामी एनआरएन भएर मात्रै हुँदैन, यहाँका सङ्घ संस्थाहरूलाई पनि समेटेर लग्नुपर्छ, यहाँ बसेका बुद्धिजीवी साथीभाइहरूलाई पनि लग्नुपर्छ। उहाँको सोच के हो, उहाँको विचार के हो, एनआरएनको पारदर्शी रूपमा काम गर्नुपर्ने हुन्छ। त्यो आधारमा म आज भाइस प्रेसिडेन्टको उम्मेदवारी हजुरहरू समक्ष पहिला घोषणा गर्दैछु, किनभने हामी नजिकको साथीहरूलाई, हाम्रो घर छिमेकीहरूलाई थाहा भयो भने बाहिर थाहा हुन्छ। हामी सिधै मिडियामा गएर या भाषण गरेर या आफ्नो एजेन्डा यो छ, सबैले आफ्नो आफ्नो एजेन्डा राख्छ।
त्यो सम्भव पनि छैन, किनभने काम गर्ने मान्छेलाई एनआरएनमा ल्याउनु पर्यो। काम गर्ने मान्छेलाई, बुझेको मान्छेलाई, जानेको मान्छेलाई, सम्झेको मान्छेलाई ल्यायो भने हाम्रो प्रतिनिधित्व हुन्छ, समावेशीकरण हुन्छ अनि एउटा युनिक एनआरएन बन्छ भने मेरो आफ्नो चाहना हो। त्यही भएर हामी हाम्रा हेज एन्ड हार्लिङटन, हन्सलो, ह्यारोको साथीहरूलाई रिक्वेस्ट गर्छु, मलाई सक्दो सहयोग गरिदिनुहोस्। अनि 30 तारिकसम्म यो एनआरएनको सदस्यता बन्ने टाइम छ, प्लिज सबै साथीभाइहरू सदस्यता बनिदिनुहोस् अनि मलाई सहयोग गर्नुहोस्। अरू साथीहरूको केही सुझाव सल्लाह छ भने म जहिले ग्रहण गर्न तयार हुन्छु, किनभने एकदम छोटो टाइममा मैले बोलाएर हजुरहरू आइदिनु हो, मेरो लागि सबभन्दा जित यही नै हो एनआरएनको जस्तो मैले अनुभव गरेको छु। Thank you.
That's the challenge. Okay, ready? Ready, set, go! Go, go! Run, run, run! You're my team. Run! Run, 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 run! Oh, this is a draw. It's not a draw. Again. Wait, you have to high five. No! High five. You high five me. No, you no. High five. No. High five. Gotcha. High five. No.
उसले जति पनि पैसा उठायो सबै लिएर लन्डन भाग्यो क्या। अब खोजी खोजी छ त्यसलाई, अब त्यो भन्नु
मैले भुटानी भएर बनाएको के भएर बनाएको?
होइन त्यो टुरिस्ट भिजामा आएको त्यसलाई इजी थियो के।
त्यही त भुटानी शरणार्थी भएर बनाएको भन्छ।
भुटानी लोक गुरुङको कलम गर्छ बरु सूर्य गुरुङ नेवीसँग त्यो एनआरएनको अध्यक्ष जर्मनीबाट एसएलएम सिकर गरे सूर्य गुरुङ के त्यो लाउरे होइन कि त्यस्तोहरू बनाउन थाहा त्यो नचाहिने कुरा कसैलाई न यस्तो भन्नु हुँदैन क्या सर।
मलाई थाहा छैन, त्यही भन्नु।
यस्तो हो कि हाम्रो भनाइ के सुन्नु, यसो सुन्नुहोस् न,
यहाँ आइसकेपछि लागिसकेपछि सबै कम्युनिटी जे पनि नेपाली हो नि, तपाईँले जान्नुहुन्छ कलम स्ट्रिटतिर दार्जिलिङको मान्छे गुरुङहरू आर्मीमा नेपाली पासपोर्ट लिएर।
दिलीपजी।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सके चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सालैको, हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, सालको पातो टपरी हुने, हे बरै